स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडको भिडियो लिएर आएको छु। स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड हुने मिति र समय दुवै तोकिसकेको छ। सुरु गरौँ। स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुँदैछ? कम्पनीले चाहिँ सर्वसाधारणको लागि छुट्याएको 1,95,195 किता चाहिँ आइपिओ भोलि बिहान 10 बजे बाँडफाँड गर्ने भएको छ। भोलि बिहान भदौको 12 गते बिहान बाँडफाँड गर्ने भएको छ। मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि यसको बारेमा भनेको थिएँ, कम्पनीको रिजल्ट चाहिँ भदौको 12 गतेभित्रमा आइसक्नुपर्ने हो भनेको थिएँ र ठ्याक्कै नभन्दै कम्पनीको सेयर चाहिँ भदौको 12 गते नै तोकिएको छ। बिहान 10 बजे तपाईँहरूले यो कम्पनीको सेयरको रिजल्ट हेर्न सक्नुहुन्छ र रिजल्ट हेर्नको लागि चाहिँ cdsc.com मा गएर तपाईँहरूले चाहिँ यो कम्पनीको रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट हेर्नको लागि चाहिँ साथीहरू केही समय कुर्नुपर्छ। 12 बजे 12:30 बजेतिर चाहिँ यो कम्पनीको रिजल्ट हामीले हेर्न पाइन्छ। र साथीहरू कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ हाम्रो यो कम्पनीको सेयर चाहिँ थोरैमा पनि पर किता 3000 देखि 4000सम्म पुग्छ। यदि आइपिओ होल्डरले होल्ड गरिदियो भने 5000 पर कितासम्म पनि पुग्छ। अब यो कम्पनीको सेयर पऱ्यो भने चाहिँ हामीलाई चाहिँ दसैँ खर्च मजाले, हामी मनाङ मुस्ताङ जहाँसुकै घुम्नलाई पनि हामीलाई खर्च पुग्छ। र कतिजनाले कतिवटा डिमान्डबाट भर्नुभएको छ कमेन्ट गर्नुहोला। र सम्पूर्ण मेरा दर्शक साथीहरू 4683 जनालाई यो कम्पनीको सेयर सबैजनालाई परोस्। स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ भोलि बाँडफाँड गर्दैछ, जसको चाहिँ यो कम्पनीको सेयर पर्ने भनेको जम्मा हाम्रो कतिजनालाई पर्छ त 19,511 जनालाई यो कम्पनीको सेयर पर्छ। त्यसमा हामी सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरू 4683 जनालाई यो कम्पनीको सेयर सबैलाई परोस्। सजिलो ज्ञान युट्युब च्यानल तर्फबाट शुभकामना छ। कम्पनीको सेयरमा आवेदन एकदमै धेरै 150.52 गुणा बढी परेको हुँदाखेरि चाहिँ यो कम्पनीको सेयर पर्ने चान्स त निकै कम छ साथीहरू। र आइपिओ चाहिँ कसरी पार्ने भन्ने विषयमा तपाईँहरूले आइपिओ चाहिँ एकैपटक भर्नुभएको छ भने अबदेखिबाट के गर्नुहोस् भने कम्पनीको सेयर जुनसुकै आइपिओ खुल्छ एक दिन एउटा, अर्को दिन अर्को, अर्को दिन अर्को गरेर भर्नुहोस् होइन। यदि तपाईँहरूले एक दिन एउटा, एक दिन अर्को, अर्को गरेर लगातार भर्नुभएको छ भने त्यसरी परेको छैन भने एकैपटक भर्नुहोस् होइन। र आइपिओ भर्ने टाइम पनि चेन्ज गरिरहनुहोस्। यसरी चाहिँ आइपिओ पर्न सक्छ, नत्र भने अरू कुनै पनि विकल्प छैन। र यो कम्पनीको सेयर पार्नलाई चाहिँ अब हामीले ओम लेखेर पनि हुँदैन होइन, अल्लाहलाई सम्झेर पनि हुँदैन, येशूलाई सम्झेर पनि हुँदैन, अब बुद्ध भगवान्लाई सम्झेर पनि हुँदैन। अब यो कम्पनीको सेयर पर्न चाहिँ हाम्रो भाग्य हुनु पऱ्यो, भाग्य भए पर्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सबैजनाले समयमै कम्पनीको रिजल्ट हेर्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला कतिवटा डिमान्डबाट भर्नुभएको।